भविष्यको कार्ययोजना अल्पकालीन रूपमा उदयपुरको विषयमा हेर्दा उद्योगलाई नेपाल सरकारबाट पुँजीगत ऋण हाल चाहिँ रु 16 करोड प्राप्त भए तापनि चालु खर्च रु 24 करोडको व्यवस्थापन हुन सकेमा उद्योगले आफ्नो क्षमताको 80% सम्म उपयोग गरी अब 85-86 सम्ममा 48 करोड नाफा आर्जन गर्न सक्ने कार्ययोजना बनाइएको छ। दीर्घकालीन रूपमा हेर्दाखेरि उद्योगमा रणनीतिक साझेदारलाई लगानी गराई 12,000 टन प्रतिदिनसम्मको क्षमता वृद्धिसहित व्यवस्थापन सुधारको प्रक्रिया तत्कालै सुरु गरी उच्च मात्रामा रहेको चुनढुङ्गाको सदुपयोग गरी उच्च क्षमताको सिमेन्ट उद्योगको रूपमा रूपान्तरण गर्न सकिन्छ। यसरी कन्क्लुडमा उदयपुर र हेटौँडा सिमेन्ट उद्योगको वर्तमान उत्पादन लागत हेर्दा बजार मूल्यभन्दा दोब्बर देखिएको छ, जसको मूल कारण उद्योग सञ्चालन वार्षिक 300 दिन हुनुपर्नेमा 100 देखि 120 दिनसम्म मात्र रहेको हुँदा प्रशासनिक खर्च, विद्युत र कर्मचारी दायित्वको उत्पादन लागतमा ठुलो हिस्सा हुनाले अन्य निजी क्षेत्रका सिमेन्ट उद्योगसँग मूल्यमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था देखिँदैन। यसरी नै सार्वजनिक उद्योग सञ्चालन गरिराख्ने हो भने भविष्यमा सरकारी ढुकुटीमा चाप बढ्दै जाने देखिन्छ। अतः निरन्तर घाटामा गएका र कमजोर कार्य सम्पादन एवं व्यावसायिक क्षमता भएका सार्वजनिक संस्थामा सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्नुपर्ने व्यवस्थापन करार दिने वा पूर्ण रूपमा निजी क्षेत्रलाई सञ्चालन गर्न दिने वा रणनीतिक साझेदारभित्रै व्यवस्थापन सुधार गर्नुपर्ने अवस्था देखिएको छ। यस सन्दर्भमा सम्मानित समितिमा माननीय सभापतिज्यूलाई उदयपुर सिमेन्ट उद्योग लिमिटेडमा करिब मन्त्रालय महाप्रबन्धकको नियुक्ति नभएको अवस्था रहेको छ अहिले। त्यही बिचमा हामीले मन्त्रालयबाट सिनियर डिभिजनल इन्जिनियर खगेन्द्र बस्नेतलाई हामीले खटाएका छौँ। अहिले उहाँ फिर्ता भइसक्नु भएको छ। अहिले निमित्त महाप्रबन्धकले चलाइरहनु भएको छ। उहाँले यथार्थ रूपमा उद्योगको यथार्थ अवस्था के छ, उदयपुर हेरेपछि हेटौँडा पनि त्यही मिल्छ र उद्योग बन्द भएर चालु गर्दाखेरि कति खर्च हुन्छ, एक्स्ट्रा खर्च, एडिसनल चार्ज बढ्छ, उत्पादन कति छ भन्ने उहाँको आफ्नो अनुभवलाई यथार्थपरक ढङ्गले समितिमा प्रस्तुत गर्ने समय दिन म अनुमति माग्न चाहन्छु।
भनौँ न 30 देखि 40 वर्ष पुरानो उद्योगहरू छ, ती उद्योगहरूलाई चाहिँ समय सापेक्ष त्यसको क्षमता वृद्धिमा लानु पर्थ्यो होइन। त्यो नलग्दाखेरि के भयो भने जुन बेला उदयपुर हेटौँडा सिमेन्ट बनाएको थियो, नेपालमा अरू सिमेन्ट उद्योगहरू थिएन, उनीहरूको चाहिँ मार्केट मोनोपोली थियो। त्यो भएपछि उहाँहरूको के अरे त्यो त्यतिखेर अब भनौँ न के अरे प्राइस कम्पिटिसन्स थिएन, अरू के अरे उद्योगहरूसँग कम्पिटिसन्स थिएन। त्यो हिसाबले के अरे चाहिँ राम्रै के अरे चलिरहेको थियो। मेसिन्सहरू नयाँ थियो, के अरे चाहिँ होइन प्रविधिहरू नयाँ भएको बेलामा के अरे आउटपुट नयाँ हुन्थ्यो। यद्यपि हाम्रो जडित क्षमतासँग हेर्ने हो भने त्यतिखेर चल्दा पनि 75% भन्दा बढी नचलेकै अवस्था देखिन्छ। जस्तै उदयपुर सिमेन्टको मैले विगत 10 वर्षको जडित क्षमतामा उत्पादन कति छ भन्ने कुरोलाई विश्लेषण गर्दाखेरि 50% घटेको कहिले पनि भेटिएन। जबकि हामी अहिले पनि हेऱ्यो भने उद्योगको ब्रेक इभन चाहिँ 75%मा छ, भनेपछि हरेक के अरे टाइममा यो चाहिँ घाटैमा जाने जस्तो देखिरहेको छ। तर यद्यपि के अरे केही साल हामीले नाफा गरेका पनि रहेछौँ, किन भन्दाखेरि भूकम्प पछाडिको पोस्ट के अरे कन्स्ट्रक्सन्सको टाइममा चाहिँ धेरै के अरे सिमेन्टहरूको डिमान्ड भयो र एट that time तपाईँको कोइलाको दाम चाहिँ एकदम सस्तो थियो इन्टरनेसनल मार्केटमा होइन। जुन अहिले हामी 27,000 पर टनमा किनिरहेका छौँ, त्यतिखेर 9,000 पर टनमा थियो र हामी 925मा बेच्थ्यौँ, अहिले 650मा बेचिरहेका छौँ। भन्ने बित्तिकै हाम्रो ग्यापहरू चाहिँ के अरे त्यतिखेर केही राम्रा थिए, ती बिस्तारै चाहिँ भत्किँदै गए। यो बिचमा के हो भन्दाखेरि चाहिँ विदेशी लगानीमा नेपालमा ठुल्ठुला सिमेन्ट उद्योगहरू आए, जसको प्रतिदिन क्षमतै के अरे तपाईँको चाहिँ 6,000 मेट्रिक टन पर डेसम्मको के अरे क्षमता छ क्लिङ्कर बनाउने। भन्ने बित्तिकै भन्नु न तपाईँको फिक्स के अरे चाहिँ ओभरहेडहरू चाहिँ सेम नै, लगभग सेम नै हुन्छ। जस्तै मैले एउटा एनालाइसिस गरेको थिएँ, अहिले 3,000 मेट्रिक टनको सिमेन्ट उद्योगहरूले कर्मचारी भनौँ न ह्युमन रिसोर्स रिलेटेड एक्सपेन्डिचर चाहिँ लेस देन 20%मा गर्छ उनीहरूले। हामी गरिरहेका छौँ के अरे चाहिँ मोर देन 40%। उदयपुर सिमेन्टको मैले हेर्दाखेरि 40%भन्दा बढी चाहिँ हाम्रो टर्नओभरको के अरे चाहिँ रिक्वायरमेन्ट ह्युमन रिसोर्समा छ भनेपछि हामी खर्चिलो रहेछौँ। अब यो किन खर्चिलो भयौँ भन्दाखेरि जुन बेला हामी यो उद्योगको कन्सेप्ट बनाएको थियौँ, रोजगारीलाई सुनिश्चित गर्नेदेखि लिएर सेवा सुविधा राम्रो दिने भन्ने किसिमको हाम्रो आफ्नो अब्जेक्टिभ थियो, त्यो अनुसार हाम्रो चाहिँ विनियमावली त्यो अनुसार बनियो।
तर प्राइभेट सेक्टरहरू श्रम ऐन अनुसार बन्छ होइन। जस्तै उदाहरणको लागि त्यहाँनिर चाहिँ एभरेज तपाईँको 40,000को के अरे चाहिँ स्यालेरी बन्छ भने प्राइभेटतिर हेऱ्यो भने 22,000 जतिको एभरेज स्यालेरी बन्दो रहेछ। भन्ने बित्तिकै त्यसले चाहिँ कम्पिटेटिभनेसको फ्याक्टर्सलाई के अरे चाहिँ असर गर्ने भयो। सँगसँगै के अरे चाहिँ अहिले नयाँ टेक्नोलोजीहरू आयो सिमेन्ट इन्डस्ट्रीमा, तपाईँको के अरे चाहिँ 16देखि 18% कोइलाले के अरे चाहिँ सिमेन्ट बन्छ। हाम्रोमा तपाईँको चाहिँ थ्योरिटिकल्ली नै पहिले 24देखि 30% रहेछ। अब यो कस्तो हुन्छ भने किल भनेको चाहिँ 24 आवर्स फायरिङ भइराखेपछि त्यसको इफिसियन्सी बढ्दै जान्छ, कम के अरे कोइला खपत गर्छ। तर हाम्रो चाहिँ पुरानो भएपछि जस्तै भन्नु न मै गएपछि पनि के अरे चाहिँ म्याक्सिमम् हामीले चलाएको 12 दिन होइन, 4 दिनमा पनि के अरे बिग्रियो। त्यो भित्रको के अरे चाहिँ लाइनिङ खस्छ, के अरे इँटा खसेपछि त्यो फेरि के अरे त्यो त के अरे मेटलको हुन्छ, त्यो जम्मै पग्लेर खस्न सक्ने भएकोले बन्द गरिहाल्नुपर्छ। अनि फेरि एकखेप फायरिङ गर्न तपाईँको चाहिँ 16 लाखको के अरे तेल किन्नुपर्छ, त्यसलाई बनाउनु पर्यो। भनेपछि यी सब कुराले चाहिँ अनि त्यो फायरिङ भएको एक दिनसम्म आउटपुट राम्रो आउँदैन होइन, ओभर बर्न अन्डर बर्नहरूको प्रब्लम आउने, त्यो सबले गर्दाखेरि हाम्रो चाहिँ उत्पादन लागत एकदम महँगो भयो होइन। यो चाहिँ बेसिकली मेरो आफ्नो के अरे म इन्जिनियर पनि भएको हिसाबले दुईवटा फाइन्डिङ्स मेरो चाहिँ हो। एउटा चाहिँ हामीले समय सापेक्ष यसको क्षमतालाई वृद्धि गर्दै कम्पिटेटिभ बन्न सकेनौँ मार्केटमा होइन। के अरे अर्को चाहिँ भइराखेकोलाई पनि हामीले के अरे तपाईँको क्यापासिटी युटिलाइजेसन्सलाई चाहिँ फोकस गरेर चलाउन सकेनौँ होइन, जसले गर्दाखेरि विगत के अरे चाहिँ एक दशकदेखि के अरे 100 बढीमा 150 दिन चलाएको छ र हामीले 365 दिनको सबै खर्चहरू गर्नुपर्छ। जस्तै भनौँ न उदयपुरमा हाम्रो चाहिँ 12,500 केबिएको के अरे चाहिँ ऊ छ होइन, त्यो नचलाए पनि इन्टु 250ले हामीले इलेक्ट्रिसिटीको चार्ज तिर्नुपर्छ। भनेर चाहिँ हाम्रो एक महिना नचल्दा पनि विद्युतको के अरे चाहिँ खर्चहरू बढी नै राखेको छ। र केही कुराहरू अब यो सबैमा चाहिँ भन्दैन के अरे फेरि स्टेट इन्टरप्राइजेसहरूमा इफिसियन्सीको कुरो चाहिँ अलिकति फरकै हुँदो रहेछ। जस्तै हाम्रो त्यहाँ चाहिँ तपाईँको क्वार्टरहरू छ, क्वार्टरहरूमा पनि के अरे चाहिँ होइन इलेक्ट्रिसिटी चाहिँ एउटा फ्याक्ट्रीबाटै जोडिएको छ। अस्ति मैले एक दिन हेर्दा एक झन्डै के अरे 20 दिन उद्योग चलेन, 20 दिन उद्योग नचल्दा पनि लगभग चलेको अवस्थाको आधा के अरे इलेक्ट्रिसिटीको बिल उठेको छ होइन। It was consumed into the के अरे चाहिँ रेसिडेन्सियल एरिया। भनेपछि इनइफिसियन्सिसका अरू पनि हामीसँग चाहिँ इस्युजहरू रहेछ त्यहाँ भन्ने कुरोहरू चाहिँ देखियो। त्यो यसरी हेर्दाखेरि तपाईँको के अरे चाहिँ हामी प्राइभेट इन्डस्ट्रीसँग ठुलो क्षमतासँग कम्पिट गर्न चाहिँ अहिले यही क्षमता र यही तरिकाले चाहिँ एकदमै गाह्रो छ, because of it is very old plant. अब के गर्नुपर्छ त भन्ने कुरोमा हामीले यसो डिस्कसन्स गर्दाखेरि चाहिँ हामीले त्यहाँ के अरे चाहिँ ऊ पनि गरेका छौँ। अब सरकारको हरेक के अरे भनौँ न आर्थिक वर्षमा यसलाई चाहिँ रणनैतिक साझेदारीभित्र आएर व्यवस्थापनलाई चुस्त बनाउने भन्ने चाहिँ हरेक खेप के अरे चाहिँ आइरहेको छ। तर अब त्यो दिशामा गइ पनि राखेका छौँ होला, त्यति अगाडि बढिसकेको चाहिँ देखिराखेका छैन होइन। अब हामीले चाहिँ त्यो पहल गर्नै पर्नेछ। होइन भने चाहिँ कस्तो कन्डिसन्स आउने भयो भन्दाखेरि चाहिँ हरेक महिनामा भनौँ न 1.5 करोड जति डाइरेक्ट प्रत्यक्ष के अरे चाहिँ लेबर कस्ट उठ्छ होइन। अनि त्यसको के अरे बेनिफिट्सहरू पनि गर्दाखेरि 2-3 करोड पुग्न सक्छ। चलेन भने त त्यो त फेरि के अरे चाहिँ सरकारको ढिलो ढिलो लगेर दिनुपर्छ भनेको अर्को के अरे चाहिँ ट्याक्स पेयरको सरकारको अर्को एउटा विकास गर्ने बजेटबाट लगेर दिनुपर्ने चाहिँ अलिकति गाह्रो हुनसक्छ। कस्तो रहेछ यो उद्योगको भने वन क्षेत्रमा उद्योग छ, त्यसलाई हामीले चाहिँ के अरे श्रेष्ठता बनाउन सकेका रहेनछौँ। पहिले हाम्रो जे श्रेष्ठता छ त्यो चाहिँ हजुरको रोपवेको लाइनको श्रेष्ठता रहेछ, त्यो बिक्री हुँदैन पछि होइन। र केही 2-4 बिघा जग्गा चाहिँ हाम्रो आफ्नो श्रेष्ठतामा छ र केही जग्गाहरू चाहिँ विराटनगर जुट मिलमा हाम्रो सेयर रहेछ, किनभने पहिले चाहिँ हजुरको यो जुटको बोरामा सिमेन्ट राखेर के अरे बेच्ने भन्ने कन्सेप्टमा के अरे चाहिँ होइन एउटा भर्टिकल के भन्ने के अरे चाहिँ ब्याकवर्ड इन्टिग्रेसन्स गरेको रहेछ। र मलाई चाहिँ के लाग्छ भने इमिडिएटली हामीले यसलाई चाहिँ अझ विस्तृत अध्ययन गरेर होइन केही के अरे चाहिँ क्यापिटल इन्जेक्सन, जस्तै उदयपुर सिमेन्टमा पछिल्लो टाइममा हामीले 16 करोड रुपियाँको के अरे ऊ चाहिँ पाएको छौँ। तर त्यो पैसो चाहिँ के को लागि मात्रै दिइयो भन्दाखेरि मेसिन औजार मात्रै बनाउनुहोस् भनेको छ। अहिले हेटौँडा र उदयपुरको दुइटैको एउटा बिग इस्यु के छ भने के अरे कोइला किन्ने पैसा छैन होइन। किन भन्दा पैसा कहाँ गयो भन्दाखेरि बेचेको पैसाले तलब भत्ता खाइयो भनेपछि त्यो के अरे नपुग्ने जुन के अरे अंश थियो त्यो त रहिरह्यो नि, त्यो भएकोले कोइला किन्ने पैसा छैन। अब उदयपुर सिमेन्टको हकमा हेर्ने भने गाडी बनाउनु चाहिँ पैसा आयो तर के अरे इन्धन हाल्ने पैसा छैन भनेर चाहिँ गाडी त चल्ने भएन। भनेपछि एकदम इमिडिएटली त्यहाँ चाहिँ हामीले के अरे चाहिँ अलिकति वर्किङ क्यापिटललाई पनि सरकारसँग म्यानेज गरिदियौँ भने एटलिस्ट त्यो चल्दै जान्छ। त्यो चलेकोलाई हामीले इफिसियन्सी, पर्फर्मेन्स के अरे मा मोनिटरिङ गर्दै गयौँ भने, जस्तै एउटा हामीले चाहिँ होइन के अरे मास्टर प्लान बनाएको थियौँ, जुन अघि यहाँ प्रस्तुत पनि भयो। हामीले यति पैसा पाउने हो भने यो यो कुरोमा यो यो सुधार गरेर हजुरको के अरे चाहिँ यति वर्षभित्रमा हामी चाहिँ नाफामा जान्छौँ भनेर बनाएको छौँ। हाम्रो एउटै कुरो के हो भने क्षमता उपयोगलाई हामी बढाउने हो, 80%सम्म पुर्याउने हो भन्ने हाम्रो चाहिँ प्लान हो त्यहाँको।
जुन कच्चा पदार्थ अघि मान्यज्यूले भन्नुभयो, यसको कच्चा पदार्थ यहीँ उपलब्ध हुने कच्चा पदार्थ हामीले कहीँबाट पनि ल्याउनु पर्दैन, थोरै मात्रै हामीले बाहिरबाट आयात गरेर ल्याउने र यहीँ हाम्रै श्रमिकहरू काम गर्न पाउने। यो पनि नोक्सान, यो पनि उसमा जानु, नोक्सानीमा जानु भनेको चाहिँ चिन्ताको विषय हो। तर अब यसलाई चिन्ता गरेर हुँदैन, यसलाई सल्टाउनु जरुरी छ। चिन्ताले केही पनि हुँदैन, चितामा पुर्याउँछ भन्छन्, चिन्ताले चाहिँ चितामा पुर्याउँछन् भन्छन् हाम्रोतिरको। त्यसैले यसलाई चिन्ता नगरौँ। यसलाई कसरी हाम्रा सरकारले चलाएका फ्याक्ट्रीहरू कसरी चाहिँ नाफामूलक बनाएर सुविधा सम्पन्न बनाएर नाफामा लान सकिन्छ भन्ने कुरालाई सोच्नुपर्छ। अब युवा उद्योग मन्त्रीज्यू पनि आउनु भएको छ, धेरै काम गरेर पनि आउनु भएको छ, उहाँले पनि पक्कै सोच्नुहोला, त्यो उद्योग मन्त्रालयको टिमले पनि सोच्ला। यसमा उहाँहरूले सोच्दा सोच्दै पनि हामी समिति पनि यसमा चिन्तित हुनुपर्छ, चिन्तित हुनुपर्छ। यो हाम्रो चाहिँ कस्तो भने श्रम उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित, हामी उद्योग मात्रै होइन श्रमपट्टि पनि हेर्छौँ। हामी चाहन्छौँ नेपाली युवाहरू चाहिँ आफ्नै उद्योग आफ्नै देशभित्र रोजगारी पाउन्, यहीँ नै काम पाउन्, बाहिर जानु नपरोस् भन्ने हामी चाहन्छौँ। त्यसैले म धेरै धेरै प्रश्न, म उद्योग मन्त्रालयलाई धेरै प्रश्न पनि गर्न चाहन्न। योभन्दा अगाडि उदयपुरको त अलिकति कम थियो, हेटौँडाको भन्दा अलिकति कम भएको त भएकोले मन्त्रीलाई भेटेर पनि कमसेकम गएर मान्य प्रकाश शरण मन्त्री हुँदाखेरि, अर्थमन्त्री हुँदा उहाँलाई मैले कम्तीमा पनि गएर एकपल्ट हेरेर त्यहाँको कसरी व्यवस्थापन गर्न सकिन्छ, कति बजेट निकासा गर्न सक्नुहुन्छ तपाईँले, कति गर्ने हो भनेर व्यक्तिगत रूपमा भनेको पनि मैले भनेको थिएँ। जानु पनि भयो जस्तो लाग्छ मलाई, उहाँ जानुभयो, निरीक्षण पनि गरेर आउनुभएको भन्ने लाग्छ अर्थमन्त्रीले त्यतिखेर। र अब यसलाई हामीले, मेरो चाहिँ स्पष्ट धारणा, उद्योगहरू बन्द हुँदै जानु हुँदैन, हामी सरकारले चलाएका उद्योगहरू बन्द हुँदै जानु हुँदैन। प्राइभेटसँग कम्पिटिसन गरेर प्राइभेटको भन्दा राम्रोसँग चलाउने गरी हामीले लिएर जानुपर्छ। त्यसैले मन्त्रीज्यू हुनुभएकै बेला म के आग्रह गर्छु भने यसलाई पुनरावलोकन गरेर कसरी फेरि चलाउन सकिन्छ त्यो सोच बनाऊ हामी सबै। तपाईँले यसलाई गर्ने क्रममा हामी समितिमा भएको, म समितिमा छु, मेरो तर्फबाट पूर्ण रूपमा सहयोग हुन्छ। यसलाई भोलि समितिले सहयोग सपोर्ट नगर्ने हो कि भन्ने कुरालाई सोच्नु पर्दैन, पूर्ण रूपमा समर्थन हुन्छ, सपोर्ट हुन्छ। हामीले गर्नुपर्ने कुरा हामी कुद्नै पर्ने नि कुद्ने, हामीले उ गर्ने पनि कस्तो खालको हामीले सपोर्ट गर्न सक्छौँ हामी गर्न तयार छौँ। तर उद्योगहरू बन्द हुनु हुँदैन, धेरै उद्योगहरू खोल्नुपर्छ। अब हामीले धेरै उद्योगहरू खोल्नुपर्नेछ। नाफा नोक्सान भयो भन्दै हामी उद्योग बन्द गर्दै गर्दाखेरि अनि हामीले गन्ती गर्ने भनेको वैदेशिक रोजगारमा यति यति युवाहरू गए भनेर गन्ती गर्ने हो हामीले। अनि बदनाम चाहिँ रेमिटेन्स चाहिँ देश धान्दैन, कति दिनसम्म यो नेपाल चल्ने हो र भन्ने जुन सोच छ त्यसलाई हामीले बन्द गर्नुपर्छ। त्यसैले यहीँभित्र काम पाउने गरी उद्योगहरूलाई चलाउनुपर्छ। जति यी भएको जुन हाम्रो भौतिक संरचनाहरू छन् नि त्यसलाई पनि त हामीले सदुपयोग त गर्नु पर्यो नि। अहिलेसम्म ल 44 सालमा पुराना भौतिक संरचना, पुरानो प्रविधिहरू थिए होलान् त्यतिखेर, अब त्यो गर्दै गर्दै गल्ती भयो, गर्दै गर्दै नयाँ बनाउँदै जानुपर्ने, उत्पादन गरेर नयाँ नयाँ रिफ्रेस गर्दै जानुपर्ने त्यो भएन। तर अब यसलाई गर्नुपर्छ। हेटौँडा सिमेन्ट कारखाना पनि चल्नुपर्छ, यो उदयपुर पनि चल्नुपर्छ सिमेन्टको उसमा। त्यस्तै गरी हेटौँडा कपडा उद्योग हामीले अहिले म त्यसलाई पनि जोडिहालेँ, हामीले लाउने लुगा, कटनको लुगा, प्योर कटनको लुगा खोज्यो भने हामी पाउँदैनौँ, त्यहाँबाट त्यस्तो लुगाहरू निस्किन्थ्यो। त्यसैले यो उद्योगहरूलाई हामीले एकपल्ट सबै बसौँ, एकदम छलफल गरौँ। विज्ञहरू, मैले अघि भने म त विज्ञ होइन, विज्ञहरू राखौँ र यसलाई चाहिँ चलाउने खालको वातावरण बनाउँ। किनभने हामीसँग 300 वर्षलाई पुग्ने त अझै पनि चुनढुङ्गा बाँकी छ भनिएको छ। 300 वर्ष भनेको त मेरो नाति पनाति जनातिसम्मलाई पनि पुग्ने हो। र के उत्खनन गर्दा त अझै कति निक्लिन्छ निक्लिन्छ, त्यो सकिने भन्ने अवस्थामा छैन। त्यसैले हामीसँग भएको कच्चा पदार्थ उपभोग गर्ने भनेको नै अहिलेको सिमेन्ट कारखानाहरू नै हो। यसलाई चलाउनुपर्छ भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु र यसलाई बसेर चाँडोभन्दा चाँडो यसलाई कसरी चलाउन सकिन्छ त्यो चाहिँ मन्त्रीज्यूले सोच्नु नै हुन्छ, मन्त्रीज्यूको टिमले सोच्ने नै छ। राम्रोसँग राख्नु भएको छ उपसचिवज्यूले, राम्रोसँग त्यहाँको वास्तविक वस्तुस्थिति राखिदिनु भयो, नत्र भने डाँडुलको कुरा पनि हुन्थ्यो होला, कति यो नभएको कुरा पनि अलिअलि राखिदिनु हुन्थ्यो होला, तर प्रष्ट देखाइदिनु भएको छ। यसलाई हामीले यो उद्योगलाई चलाउनुपर्छ, यो बन्द गर्नु हुँदैन, त्यो कुरापट्टि चाहिँ हामी जानुपर्छ भन्ने लाग्छ मलाई।
नेपालको लागि उत्पादन गरेर चाहिँ डोमेस्टिक खपत र निर्यातसम्म गर्न सक्ने पदार्थ वस्तु हो। यो यसको महत्त्वपूर्ण कुरा चाहिँ के हो भने चुनढुङ्गा नर्मली 85% चुनढुङ्गा, 13% रातो माटो र जम्मा 2% आइरन ओर प्रयोग गरेर बनाउने चलन छ र छ। त्यही त इन्जिनियर साहब त्यस्तै छ। त्यसो भएको हुनाले नेपालमा 88% र मेटेरियल प्रयोग गरेर बन्ने सिमेन्ट इन्डस्ट्री हामी हाम्रो सरकारले चलाउन नसकेको कुरा सुन्दा दुःख त मान्नै पर्यो, दुःखदायी विषय नै छ। यो दुःखद विषयमा धेरै छलफल गरेको अर्थ पनि छैन, तर यो विषयमा अलिकति म हेटौडाको विषयमा मैले धेरै विषय राख्नुभन्दा पनि अलिकति उदयपुरसँग जोड्छु, त्यहीसँग त्यस्तै त्यस्तै खालको स्थिति भएको हुनाले म थोरै मात्रै राख्न चाहन्छु। अब यहाँ तपाईँको रिपोर्ट अनुसार चुनढुङ्गा जम्मा 7 करोड 35 लाख मेट्रिक टनको क्षमतामा हाम्रो त्यो एरिया छ। मलाई लाग्छ त्यो 21, 31, 32 वर्षमा हामीले जम्मा 38 लाख मेट्रिक टन चाहिँ प्रयोग गऱ्यौँ। त्यस हिसाबले अघि तपाईँले भन्नुभयो हामी अझै धेरै वर्ष प्रयोग गर्ने सकिन्छ, धेरै वर्ष गर्ने कि धेरै उत्पादन गर्ने, यो विषय छलफलको विषय हो। हामी यही हाम्रो क्षमता नाप्ने हो भने हामी हाम्रो बाजे के अरे हामी हाम्रो नाति खनाति पनातिसम्म पुग्ने हामीसँग छ। तर हामी त्यसरी सञ्चालन गर्ने कि हाम्रो कार्यकाल या हाम्रो छोरा नाति कार्यकालमा त्यसको उत्पादन सक्ने भन्ने विषय पनि हुनसक्छ। यो त्यो विषय छ। म त्यता धेरै डिटेलमा जान चाहन्न। गुणस्तरको सन्दर्भमा अघि हाम्रो इन्जिनियर साहबले बताउनु भएअनुसार एकदम यो उदयपुर चाहिँ एउटै ढुङ्गाबाट उत्पादन हुने त्यसको क्षमता मतलब क्षेत्रफलमा रहेको छ र त्यो म्याग्नेसाइट चाहिँ 2% भन्दा कम भएको उहाँले बताउँदै हुनुहुन्छ। त्यस हिसाबले यो राम्रो राम्रो क्वालिटीमा छ। क्याल्सियमको विषय आइसक्यो, यो विषय छँदैछ। तर यो विषय यति राम्रो हुँदाहुँदै हामीले किन चलाउन सकेनौँ भन्ने विषयमा धेरै छलफल गर्नु पर्दैन। अहिले हामी कुरा बुझ्ने नै भएको छौँ, कुरा बुझिसक्यौँ, हरेक दिन यही कुरा गर्छौँ। हामी जे कुरा गर्छौँ सुधार्न सक्दैनौँ, अर्को समस्या सुधार गर्न नसकिने समस्या छ। त्यसो भएको हुनाले अब 31 वर्ष चल्यो, अब हामी यसरी चल्ने कि के गर्ने भन्ने विषयमा अबको छलफल अगाडि बढ्नुपर्छ। मलाई लाग्छ हामीले हाम्रो उत्पादन क्षमता त्यहाँ त्यो यो त्यो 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 छँदैछ। त्यो उत्पादन क्षमता त मलाई लाग्छ कुनै बेला पनि मतलब पूर्ण रूपले चलेको छैन। अब म यहाँ एउटा तपाईँहरूलाई भन्न चाहन्छु, सबभन्दा पहिले अघि हजुरले बताउनु भयो 44 सालमा यसको कम्पनी दर्ता गरियो, त्यसपछि निर्माण हुँदै गयो। जापान सरकारले जापानी पैसा त्यो बेला 18 अरब, तपाईँको तथ्याङ्कले बताउँछ 18 अरब 77 करोड पैसा जापानले दिएर फ्याक्ट्री बन्यो। नेपाली त्यो बेलाको 6 अरब 50 करोड हो, त्यसले फ्याक्ट्री बन्यो। फ्याक्ट्री बनेपछि हाम्रो त फ्याक्ट्री चलाउने क्षमता छैन भने जापानिजले बुझ्यो। त्यसबाट त्यो जापानिजले 2 वर्ष चलायो, 49देखि 51, 2 वर्ष उसले चलायो। त्यसबाट हामीले लियौँ, लिएपछि अब त्यो 44 साल भनेको पञ्चायतकालमै निर्माण सुरु भयो। निर्माण भइसक्दा प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि त्यो बेला उहाँ हाम्रो मन्त्री बसे जस्तै त्यो बेला ढुन्डीराज शास्त्री मन्त्री हुनुहुन्थ्यो। मैले सुनेअनुसार त्यो प्रजातन्त्र आएपछि ढुन्डीराज शास्त्री उद्योग मन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गरेको कर्मचारी अझै पनि छन्, रिटायर हुनु बाँकी छ अझै, अलि धेरै चाहिँ उहाँले नियुक्त गरेको मान्छे अझै छन्। अब उहाँहरू मलाई लाग्छ 3 वर्ष पछाडि केही रिटायरमेन्टमा रिटायरमेन्टमा छ। मैले सुनेअनुसार अब त्यो 3 वर्ष पछाडि चाहिँ टेन्टेटिभली 3 वर्ष पछाडि 90% कर्मचारीहरू अब त्यहाँबाट रिटायर हुँदैछ। त्यो कर्मचारीहरू 3 वर्ष पछाडि रिटायर भएपछि अथवा रिटायर हुँदा भत्ता, सुविधा, सेवा के के हुन्छ फेरि त्यो दिन, त्यतिको दिन फाइदा त्यो दिनलाई हामीलाई 1 अरब जति चाहिन्छ दायित्व, फेरि अझै बढी चाहिन्छ, ल 1 अरबभन्दा बढी चाहिँदछ।
बढी चाहिन्छ
त्यो दिएपछि चाहिँ अब अलिक अलिक भ्याकुम अथवा त्यस पछाडि हामीसँग के रह्यो, खानी रह्यो, कबाडी फ्याक्ट्री रह्यो। कबाडी फ्याक्ट्री, त्यो फ्याक्ट्री हुँदैन। म उदयपुर घुमेको छु, त्यो सिमेन्ट कारखाना घुमेको छु, त्यो भित्रबाट तपाईँले भने जस्तो खस्छ, पग्लिन्छ, अनेकन छ। त्यो रिपेयर एन्ड मेन्टेनेन्स गरेर चलाउन सक्ने स्थिति होइन अब, तर हामीले चलाउँदा चल्यो। अब तपाईँहरूको अघि सचिवज्यूले डाटा राख्नुभयो, फल्ना फल्ना यसो यसो हुँदा हुँदै अहिले आएर 6% होइन अहिले यो वर्ष 6 होइन, सुरुदेखि अहिले उत्पादन क्षमता हुनु पऱ्यो 100तिर जानुपर्ने ठाउँमा घटेर 6मा आयो, अहिले त बन्दै छ।
यो वर्ष अथवा अहिलेसम्म।
6 थियो, त्यो पनि बन्द, 6 थियो, कोइला किन्ने पैसा नभएर हामी बन्द गर्नु पर्यो। भनेपछि यो यसमा अब ठिक छ, जे रिपोर्ट आएको छ अब हामी चिन्तित भएर यसलाई चलाउने हो भने अब चाहिँ के हो, चलाउने थुप्रै बाटाहरू छन्। मन्त्रीज्यू तपाईँ नयाँ जोसका साथ आउनु भएको छ। मन्त्रीज्यूलाई म यति मात्रै भन्न चाहन्छु, हामीले अहिले नेपालमा धेरै सिमेन्ट कारखाना छन्, त्यो सिमेन्ट कारखानामध्ये 22वटा सिमेन्ट कारखानाको आफ्नो खानी छैन, मतलब आफ्नो क्लिङ्कर उत्पादन गर्दैन। त्यस कारणले यो उदयपुर र यो हेटौडाले क्लिङ्कर मात्रै उत्पादन गरेर बेच्दा पनि बेनिफिट गर्न सक्थ्यो, तर त्यतातिर ध्यान पुगेको छ जस्तो लाग्दैन। अब पुरानै कुरा छ, त्यही रिपेयर एन्ड मेन्टेनेन्स, कर्मचारी तलब भत्ता, सिमेन्ट अलिकति हुन्छ बेच्यो, ल्याएको पैसाले कर्मचारी तलब खुवाइहाल्नु पऱ्यो, हडताल गरिहाल्छ। हडताल रोक्ने कि तलब खुवाउने, बनाउने त कुरै छैन। यो हालतबाट हामी गुज्रेको छौँ। त्यस कारणले त गुणस्तरको विषयमा राम्रो भएर पनि हामीले व्यापार प्रवर्धन गर्न नसकेकोमा म एउटा यहाँ राख्न चाहन्छु, उत्तर प्रदेश र बिहारमा क्लिङ्करको खानी छैन, खानी छैन।
खान छैन।
उनीहरूले त्यो एरियाको चाहिँ सिमेन्ट उद्योग चलाउनलाई झारखण्ड र राजस्थानबाट धेरै टाढा दूरीबाट क्लिङ्कर ल्याएर फ्याक्ट्री चलाइरहेको स्थिति छ। त्यसो भएर हामीसँग बजार अनन्त छ, बजारको समस्या होइन, तर म्यानेजमेन्ट, मनोविज्ञान, सोच, यी अनेकन समस्याहरू छन्। अब यसलाई कोप गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको निम्ति हामीले यो त्यो बिग्रियो त्यसलाई तलब दिने, यो भत्काउने, यो गर्ने भन्दा पनि नयाँ ढङ्गले सोचेर यो इन्डस्ट्रीहरू अब केही छैन, खाली भयो, बन्द भयो, बन्द भयो पुनः चलाउने होइन कि यसलाई नयाँ सोचका साथ, नयाँ क्यापेसिटी, नयाँ क्षमता, नयाँ व्यवस्थापनको साथ जानुपर्ने परिस्थिति देख्छु। त्यसो भएको हुनाले यहाँ रिपोर्टमा अलिकति लेखेको छ, रिपोर्टको सानो अंश मैले लिन्छु। मलाई लाग्छ अब के गर्ने, अबको बाटो के हो भनेर यहाँ एउटा विज्ञ विशेषज्ञ टिम निर्माण गर्ने कि भन्ने छ बाटोको सन्दर्भमा। कि चाहिँ यसलाई पब्लिक प्राइभेट पार्टनरसिपमा लाने कि सरकारले नै आफ्नो ढङ्गले चलाउने कि, यो विषयमा मलाई लाग्छ समितिमा पर्याप्त छलफल गरेर हामीले सल्लाह सुझाव दिनुपर्ने छ। मन्त्रीज्यू, समिति उद्योग मन्त्रालयले हो भने त्यसबारेमा छलफल गरौँ, नभए अब यो बारेमा यो चलिरहेको इन्डस्ट्रीलाई, यो सिक इन्डस्ट्रीलाई मोर सिक नबनाऊ, पैसा अरू नडुबाऊ राज्यको। त्यस कारणले गर्दा म यति सुझाव दिन्छु। अबको बाटो के हो, त्यो बाटोमा हामीले छलफल गर्नुपर्छ। म यति मात्रै कुरा राख्न चाहन्छु। धन्यवाद।